कुरा गर्ने नि फेरि बाबुलाई। 1 2 3 यो हो नि त।
होइन, मेलबर्न त लगाइदियो।
पर्दैन।
गाडीमा राख्छु।
चाहिँ अलिकति फ्रन्ट रो चाहिँ रिजर्भ छ कि हुन्छ, उसले टिकट
फेरि आउनु पर्ने। ल आउनुहोस् आउनुहोस्।
फिल्म हेर्न गइरहेको आशा गर्छु म राम्रो होला।
हुन्छ।
Is one person also.
छ नि हेर।
सन्चै हुनुहुन्छ।
हेलो।
हाई।
हेलो।
नाइ नभन्नु ल।
क्यामेरा कस्तो दाइको अलिकति खिच्ने।
छोरी, छोरी, यहाँ आऊ। यता आऊ। यहाँ हुँदैन।
फिल्म ल्याएका छौँ र फिल्मको नाम चाहिँ अभियसली सबैलाई थाहा होला, नाइ नभन्नु ल। र यहाँ टिकटमा पनि देखिसक्नु होला कि त्यसमा चाहिँ इङ्ग्लिसमा उल्टा गरिरहेको छ, don't say no, होइन त? एनिवे, अब यो फिल्मको चाहिँ डाइरेक्टर विकास आचार्यजी हुनुहुन्छ, जो उहाँ आउन खोज्नु भएको थियो यसपालि, तर उहाँको अब यसो केही नमिलेर आउनु पाउनु भएन। र अब यो फिल्मको अब यहाँलाई सबैलाई थाहा छ, यहाँको फिल्मको कलाकार पनि यहाँ हुनुहुन्छ अहिले, जीवन लुइटेलजी। म जीवन लुइटेलजीलाई यो उसमा बोलाएर एउटा दुई शब्द भन्न लाउन चाहन्छु म। जीवन लुइटेलजी, प्लिज यहाँ आइदिनु पऱ्यो। Thank you.
Hello, mic check. Good evening, everyone. Yes रमाइलो इन्टरटेनमेन्टको आतिथ्यलाई स्वीकार्दै यस चलचित्र नाइ नभन्नु हेर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस चलचित्र नाइ नभन्नु लको कलाकारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्रको इतिहासमा सायदै पहिलोपटक हामीले यो प्रयास गरेका होलाौँ कि नेपाली चलचित्र नेपालमा रिलिज नगरिकन बाहिर लगेर नेपाली जनसमुदायमा नेपाली सिनेमाहरू देखाउँ भन्ने हाम्रो प्रयास हो र यो प्रयासको सुरुवात नाइ नभन्नु ल चलचित्रबाट सुरु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पक्कै पनि यहाँहरू विदेशमा रहेर विदेशी कला संस्कृतिलाई नजिकबाट चियाइराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यस सन्दर्भमा हामी नेपाली कलाकारिता र हाम्रो नेपाली सिनेमा इन्डस्ट्री निकै पछाडि छ, यसलाई हामी आत्मसात गर्दछौँ। तर पनि हामीले जस्तो किसिमको मिडियामा फड्को मार्ने प्रयास गरिरहेका छौँ, त्यसलाई आफैभित्र गौरव ठान्दै बाहिर लगेर देखाउँ भन्ने हामीले यो प्रयत्न गरेका हौँ र यो प्रयत्नलाई यहाँले साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। र हामीले नेपालको इन्डस्ट्री पक्कै पनि सानो छ, यहाँलाई थाहा होला, त्यही इन्डस्ट्रीलाई समय सापेक्ष हुने गरी सिनेमाहरू बनाएका हुन्छौँ। त्यही कारणले हामीले अब नेपाली सिनेमालाई पक्कै पनि हलिउड र बलिउडसँग कम्पेयर गर्न हामी पक्कै पनि हेर्दैनौँ र यहाँहरूले पनि त्यो गर्नुहुन्न मलाई जहाँसम्म लाग्दछ, किनभने हामी त्यो टेक्नोलोजीमा पुगेका नै छैनौँ। हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो ठाउँ, हाम्रो देश जुन परिवेशमा छ त्यही सुहाउँदो हामीले सिनेमाहरू बनाएका हुन्छौँ। र यो सिनेमा नेपाली भाषाको सिनेमा हो, नेपाली मनको सिनेमा हो, तपाईँहरू हाम्रो सबैको सिनेमा हो। त्यही कारणले धेरै एक्सपेक्ट नगरिदिनु होला। Just simple commercial love story cinema हो। उद्देश्य मनोरञ्जन मात्रै हो भन्दा हुन्छ, किनभने कुनै मुभी हिस्टोरिकल, कुनै रियलिस्टिक, कुनै के हुनसक्छ। Just entertaining movie, love story, नाइ नभन्नु ल। पक्कै पनि नाइ भन्नुहुन्न होला भन्ने आशा गर्दछु। Thank you, please enjoy the movie. Thanks.
ल, अब क्षणमा यहाँहरूको सामु यो मुभी पनि हामी प्रस्तुत गर्न गएका छौँ र त्योभन्दा पहिला यहाँलाई यसो सचेत गराउँ, जसले नानीहरू ल्याउनु भएको छ यहाँबाट चाहिँ अलिकति विचार गर्नु होला। अनि टोयलेट चाहिँ यहाँलाई देख्नु छ भने चाहिँ जाने बित्तिकै लेडिज टोयलेट लेफ्ट ह्यान्ड साइडमा छ, यहीँ ढोकाको छेउमा, र जेन्ट्स टोयलेट चाहिँ अलिक पर छ है। यहाँलाई फेरि जानकारी दिउँ। ल, एन्जोय the movie. खै त ताली आएन त? Enjoy the movie. Thank you.
Film कस्तो लाग्यो तपाईँहरूलाई?
ए, सकेको त छैन, इन्टरभल मात्र भएको, राम्रो छ तर।
फिल्म कस्तो लाग्यो दिदी?
It's very nice है। अब हाफ भएर चाहिँ क्या।
फिल्म कस्तो लाग्यो यहाँहरूलाई?
झकास।
फिल्म कस्तो लाग्यो भाउजूलाई?
राम्रो छ।
अनि दाइलाई? फिल्म कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो छ फिल्म त।
तपाईँलाई दिदी?
एकदम राम्रो फिल्म भने क्या राम्रो लाग्यो। धेरै राम्रो छ, एकदमै इन्ट्रेस्टिङ।
फिल्म कस्तो लाग्यो दाइ? हजुरलाई कस्तो लाग्यो? ल, फिल्मको कमेन्ट दिनुहोस् त।
एकदमै राम्रो।
यहाँहरूलाई फिल्म कस्तो लाग्यो दाइ?
एकदम रमाइलो छ फिल्म।
दिदीलाई?
एकदम राम्रो, very good, better than last time.
Thank you दिदी। लाग्यो यहाँलाई?
राम्रो लाग्यो। केटा specially very good, very good acting. हिरो चाहिँ इम्प्रेसिभ छ। जस एउटा यो शाहिद कपुर भन्ने छ कि क्लोज टु
यहाँलाई?
अहिले इन्टरभलमा सोधेर थाहा हुन्छ त, अनि सिधै सोधे।
होइन, अहिलेसम्मको कुन पक्ष राम्रो लाग्यो? अहिलेसम्मको कुन पक्ष राम्रो लाग्यो?
अहिलेसम्म त ठिकै छ भन्नु पऱ्यो, एकछिन निदाइएछ, त्यही हो आफै।
कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ अहिलेसम्म, तर चाहिँ हिरोइन धेरै रोएको देख्दाखेरि अलिक रमाइलो फिल्म हेर्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने सोचिरहेको छु।
जस्तो फिल्ममा कुन पार्ट राम्रो छ? जस्तो कहानी राम्रो लाग्यो, कथा राम्रो लाग्यो, फाइट राम्रो लाग्यो, सिनहरू राम्रो लाग्यो?
धेरै पछि नेपाली फिल्म हेरेको, कथा पनि ठिकै लागेको छ, सबै राम्रो छ। अब भविष्यमा झन् राम्रो होला भन्ने आशा गरेको छु।
धन्यवाद। हजुरलाई फिल्म कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो। नेपाली फिल्म यस्तै त हो नि अब।
कुन पार्ट राम्रो लाग्यो?
एकदमै राम्रो पनि छैन, नराम्रो, ठिकै छ।
लामो समयपछि नेपाली फिल्म हेर्न आउनु भएको छ, लामो समयपछि ब्रिस्बेनमा अहिले
मनले हेरिरहेको छ, नेपाली जस्तै छ।
र यसै गरी नेपाली फिल्म
यस्तो नराम्रो भन्नुपर्ने कारण छैन त्यस्तो।
यसै गरी
मान्छेले भन्छ नि नेपाली फिल्म के हेर्न, नेपाली फिल्म, हिन्दी फिल्म, अब इङ्ग्लिस फिल्म हेरिरहेको होला, तर यसमा चाहिँ त्यस्तो नराम्रो छ भन्न मन लाग्दैन।
एउटा गायक हुन्।
ओके।
खास त म नेपाली चलचित्रको राम्रो दर्शक नै हो। म प्रायः नेपाली चलचित्र हेर्ने गर्छु होइन। म एउटा अब सङ्गीत क्षेत्रमा लागेको भएको हुनाको कारण चाहिँ हरेक नेपाली चलचित्रदेखि लिएर सङ्गीत क्षेत्रदेखि लिएर सबै चाहिँ राम्रो हुन्छ। तर मैले यो फिल्म हेर्दाखेरि चाहिँ यति राम्रो चाहिँ अभिनय चाहिँ मैले साह्रै राम्रो लाग्यो मलाई। र अहिलेसम्म जुन मैले हेरेको छु एकदमै बोरिङै छैन। सायद अब पछि फिल्म पछि राम्रो होला भन्ने अपेक्षा राख्छु।
हजुरलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्मको कुन पक्ष राम्रो लाग्यो? डान्स राम्रो लाग्यो, फाइट राम्रो लाग्यो?
फाइट त त्यो के फाइट राम्रो हुन्छ, केटा र केटी हिरो र हिरोइनी अँगालो मारेको राम्रो लाग्यो। यस्तो गर्दो रहेछ, मलाई पनि पो म पनि पो जाउँ कि जस्तो लाग्यो।
ल, धन्यवाद।